राम्रो उदाहरणहरू बताएर गृहस्थ धर्मको सार्थकतालाई बताएर विवाह गर्न लगाउनुहुन्छ। त्रिवेणीमा एकजना पुग्नुभयो क्या, त्यस्तै 40-42 वर्षको व्यक्ति हुनुहुन्थ्यो। घुम्दै घुम्दै पुग्नु भएको थियो। ब्याङ्कको म्यानेजर हुनुहुँदो रहेछ उहाँ। 40-42 वर्षको व्यक्ति त्रिवेणी पुग्नुभयो। गुरु हजुरहरू विवाह गर्नुहुन्न भनेर सोध्नुभयो उहाँले। खै हामी त ब्रह्मचर्य आश्रममा बसेको छ, गरिँदैन भने मैले। ठिक गर्नुभयो गुरु, गुड गर्नुभयो, ठिक गर्नुभयो। ती 42 वर्षका बडा खुसी भएर ठिक गर्नुभयो गुरु भने। किन तपाईँले बिहा गरेका छैन? मेरो बिहा गरेर जिन्दगी बर्बाद भयो गुरु। किन? तिनको जीवनमा घटना घटेछ एउटा। पहिला पहिला धर्म थियो, संस्कार थियो, धर्म कर्म गर्थे व्यक्तिले। सूर्य उदय हुनभन्दा अगाडि उठ्थे, सन्ध्या वन्दन आदि हुन्थ्यो, देवताको पूजा आराधना आदि हुन्थ्यो। अब मान्छे सुत्छ 1 बजे, उठ्छ 9 बजे। एक दिन तिनै म्यानेजर साहब उठ्न ढिलो भएछ, घडी हेरेको त 8:30 भइसकेछ। हतार हतार उठेर दौडिएर बाथरुमभित्र प्रवेश गर्नु। नौर भनेर बाथरुमभित्र प्रवेश गरेको, अब भित्रबाट शौच आदि सकेर नुहाई धुवाई गरेर बाहिर निस्किनु भयो। 9 बजिसकेको रहेछ। ए छिटो छिटो खाना पस्क त भनेर दुलैलाई खाना पस्कन लगाउनु भएछ। दुलैले टेबलमा राखेर खाना पस्किदिन्। कपडा सपडा लागेर हतार भएको तयार भएर टाइकोट लगाएर खाना बसेछन्। टाइकोट लगाएर खाना बसे, खाए। खाइसकेपछि अब अफिस जान पर्ने, हतार हतार भएको थियो। दुलैले भनिन् अरे आज हजुर ढिलो उठ्नुभयो, मस्त सुत्नु भएको थियो, उठाउन पनि डर लाग्यो, बिहान चिया बनाएकी थिएँ, चिया पिएन भने हजुरलाई टाउको दुख्छ, थर्मसमा चिया राखिदिएकी छु, पिउनी भए पिउनु सही भनिन् अरे दुलै। नसा लागेको छ चियाको, मान्छेलाई चियाको यस्तो नसा लाग्छ कि नपिए टाउको दुख्ने। भोजन गरिसकेपछि कोट प्यान्ट लाएर अफिस जान ठिक्क परेको व्यक्ति टेबलमा बसेर टेबलमा चिया राखेर चियाको चुस्की लिन लाग्नु भएछ। छोरी दौडिँदै आइछे, बाबा बाबा मेरो होमवर्क हेर्दैन न, मिल्यो कि मिलेन भनेर यसो कापी दिए कि त्यही चियाको कपमा कापीले लायो, चिया त घपलकै घोप्ट्यो, शरीरभरि चिया घोप्ट्यो। हतार भएको छ, तातो तातो चिया, कपडा पनि फोहोर भयो, पोल्न पनि पोल्यो, हतारको झोक थियो, छोरीलाई एक चड्कन लगाइदिएछन् गालामा। बिचरा छोरी रुँदै मम्मी भएको ठाउँमा गई, बाबाले पिट्नु भयो। हतार हतार भित्र कोठामा पसे, कपडा फेरे, कपडा लगाए, हतार हतार गाडीमा चढेर अफिस गए। सधैँ जसो छोरीलाई बोर्डिङ छोडेर आफू अफिस जाने हैछ। आज ढिलो उठाइ भएको थियो, चिया पोखिएको थियो, दिमाग खराब भइरहेको थियो, छोरी छोडेर अफिस। अफिस पुगेको, अफिस पुग्न साथ आफ्नो क्याबिनको चाबी भुलिएछ। अघि कोटमा राखेको थियो, कोट त चिया पोखाएर खोलिगयो। अब चाबी बिर्सिएपछि त घर फर्किन पर्यो, त्यसै त हतार भएको छ। हतार हतार गाडी लिएर घर फर्किएछन्। बिचरा सधैँ जसो छोरीलाई स्कुल छोडेर अफिस जाने, अब आज छोरी घर छोडेर गएपछि त छोरी बोर्डिङ छोड्न जान परेन, आमा घरमा ताला लगाएर छोरी छोड्न दुलै स्कुल। दुलैलाई फोन गरे, कहाँ छेउ भनेर फोन गरेको, फोन अब हतार हतारमा छोरी छोड्न जान पर्ने, भाँडा माझ्न पर्ने, फोन घरै छोडेर गएछ। उता अफिस नपुगाउ, 50-60 लाखको डिल छ, मिटिङ छ, यता घरमा ताला लागेको छ, ताला तोडम भन्न पनि तालावाला ढोका थिएन क्या, चाबी घुसाएर घुमाउने ढोकै फोर्न पर्ने खालको। हतार हतार बोर्डिङ स्कुलमा गएछन्, दुलै त्यही छन् कि भनेर बोर्डिङ स्कुलमा गएको, बोर्डिङ स्कुलबाट छोरी छोडेर दुलैलाई आज मेरा बुढाले छोरी कुटे भाइ भनेर गफ लाउनु पर्छ त भाइ, छिमेकी कहाँ गएर। अब भयो हतार हतार फेरि अफिस पुगे, उता अफिसको मिटिङ पनि रद्द भयो, पचासौं लाखको घाटा लायो।
घरमा आएर श्रीमतीलाई जोडले चड्काइदिए, कहाँ गएथिस् त आज, हँ? दिमाग खराब गराउँछस्। श्रीमतीलाई पनि रिस उठ्यो, के सोच्नु भयो तपाईँले? उसले पनि चड्काइदिए, दुइटैको झगडा। आखिरमा त पार पाचुके, दुइटैको डिभोर्स। गुरुजी तपाईँले बिहा गर्नु भएन, ठिक गर्नुभयो, मेरो जिन्दगी त बिहाले खराब पारेको। मैले भने बिहाले होइन हजुर, तपाईँको जिन्दगी चियाले खराब पारेको। हँ?